जब समय पुरा भयो, परमेश्वरले येशू ख्रीष्टलाई न अगाडि पठाउनु भयो न पछाडि पठाउनु भयो। उहाँले त्यो समयमा पठाउनु भयो जब उहाँले त्यो समयलाई निर्धारित गर्नुभएको थियो। हाम्रो जीवनमा पनि भनौँ न, कैयौँ पटक हामी संयमता अपनाउन सक्दैनौँ, कैयौँ पटक हामी धैर्यता अपनाउन सक्दैनौँ, कैयौँ पटक हामी सहनशील हुन सक्दैनौँ, अनि हामी चाँडै थकित हुन्छौँ, चाँडै गल्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ? जब समय पुरा भयो। आमेन। हाम्रो जीवनमा भएका परिस्थितिहरूका निम्ति सम्भवतः परमेश्वरको पूर्ण समय नआएको हुन सक्छ। त्यसैले हामीले संयमतालाई अपनाइराख्नुपर्छ। त्यसैले हामीले धैर्यता भइराख्नु पर्दछ। त्यसैले हामीभित्र सहनशीलता भइराख्नु पर्दछ। अनि यी कुराहरू कहाँबाट सिक्छौँ हामी? सङ्गतिबाट सिक्छौँ। किन? किन सङ्गतिबाट सिक्छौँ? किनभने सङ्गतिमा नै परमेश्वरको परिपूर्णता छ। आमेन। मण्डलीमा नै परमेश्वरको परिपूर्णता छ। यो सङ्गतिबाट विमुख भएर, सङ्गतिबाट टाढा भएर हामी कुनै पनि अवस्थामा हामी परमेश्वरको त्यो भनौँ न परिपूर्णतालाई हामी महसुस गर्न सक्दैनौँ।